यात्रा गरिसकेपछि मुक्तिनाथ दर्शन गरियो, जुन मुस्ताङ जिल्लाको मुक्तिनाथ दर्शन। र हामी विशेष गरी लोवर मुस्ताङको तिनवटा पालिकाहरू यात्रा गरिसकेपछि हामी अप्पर मुस्ताङको यात्रामा छौँ। अप्पर मुस्ताङको यात्रामा हामी अहिले कागबेनीबाट झन्डै झन्डै 20-25 किलोमिटर यात्रा गरिसकेपछि प्राकृतिक रूपमा नै एउटा जस्तो हामीलाई आफूलाई फिलिङ लाग्दाखेरि हामी एउटा जुन ठाउँमा हुर्क्यौँ बढ्यौँ र त्यो ठाउँमा रह्यौँ र यो ठाउँमा आउँदै गर्दाखेरि साँच्चीकै नेपाली पनि यस्तो रहेछ भन्ने खालको पनि अनुभव बटुल्न सक्ने खालको जुन प्रकृतिले नै एउटा मनोरम दृश्य दिएको छ, आकृति भरेको छ। तलपट्टि हाम्रो कालीगण्डकी भनौँ, अब यो हाम्रो विशेष गरी यो उसबाट यतापट्टि कागबेनी भयो, यतापट्टि हाम्रो दामोदर कुण्डबाट बढे कालीगण्डकी ठुलो एरिया लिएर बगेको छ। बस्ती पनि छ, थोरै बस्तीहरू पनि देख्न सक्छौँ। अनि गएर मनोरम दृश्यहरू छ।
एउटा सेल्फी हान।
जुन पारीतिर हामीले एउटा दृश्यहरू तपाईँहरूलाई प्राकृतिक दृश्य, यो मानव निर्मित होइन, प्राकृतिक ठुलो हावा पनि लागेको छ। अनि गएर हाम्रो अप्पर मुस्ताङसम्मको यात्रा छ। हावा पनि बोलिराखेको छ, आउला। अनि गएर समग्रमा यति राम्रो ठाउँ पनि रहेछ नेपालमा भन्ने खालको अनुभव साँच्चीकै लिन सकिन्छ।
हेर्नु नि त त्यो दृश्य, कलाकारले कुदे जस्तो छ कि पानी।
यस्तो पनि ठाउँ छ यार नेपालमा यस्तो पनि ठाउँ छ भन्ने खालको पनि एउटा अनुभूति हामीलाई प्राप्त भइरहेको छ। कालीगण्डकी हामीले देख्न सक्छौँ, ठुलो एरियामा एउटा बस्ती पनि छ,